जय मसीह प्रियहरू, पिता पुत्र र पवित्र आत्मालाई महिमा होस्। बारकमोर। म यहाँहरूलाई तपाईँ हामी काम गर्दैछौँ, विभिन्न कार्यमा काममा छौँ। हामी परमेश्वरको काम गर्दैछौँ, खेतीपातीको काम गर्दैछौँ, बिजनेस व्यापारको काम गर्दैछौँ, वैदेशिक रोजगारमा गइराखेका छौँ, आइराखेका छौँ। थुप्रै कुराहरू हामीले हाम्रो जीवनमा गरिरहेका छौँ। प्रियहरू, म यहाँहरूलाई भन्न चाहन्छु, तपाईँले कुनै काम गर्नुभन्दा अगाडि तपाईँले सङ्केतलाई थाहा पाउनुहोस्। तपाईँले संसारमा केही हुनुभन्दा पहिला नै सङ्केत पाउनुहुनेछ। तपाईँले केही काम गर्नुभन्दा पहिला नै तपाईँले कुनै न कुनै सङ्केत पाउनुहुनेछ। त्यो सङ्केतलाई थाहा पाएर तपाईँले काम गर्नुहोस्। मर्कुसको किताब 14 अध्यायको 44 पदमा लेखेको छ, उहाँलाई विश्वासघात गर्नेले तिनीहरूलाई यस्तो एउटा सङ्केत दिएको थियो, जसलाई म मै खाउँला त्यो व्यक्ति तिनै हुन्, तिनलाई पक्र र पहरा दिएर लैजाऊ भनेर यहूदा इस्करियोतीले फरिसीहरूलाई भनेको थियो। यहूदाले येशू प्रभुलाई पक्रनुभन्दा पहिला येशू प्रभुको गालामा मोही खाएर सङ्केत दिएको थियो। त्यस्तै यो संसारमा कुनै घटना घट्नु अघि तपाईँले सङ्केत पाउनुहुन्छ। यो संसारमा कुनै घटना घट्नुभन्दा पहिला परमेश्वरले तपाईँलाई कुनै न कुनै सङ्केत पठाउनुहुन्छ। ठुलो पानी पर्नुभन्दा पहिला लाखौँको सङ्ख्यामा छिचिम्राहरू निस्केर उडेको तपाईँले देख्नुभएको होला। जमिनबाट छिचिम्रा अचानक निस्केर तपाईँको वरिपरि फरफराइरहे भने तपाईँको वरिपरि कुनै न कुनै आपद विपद आउन सक्छ। यो जोखाना होइन, यो सङ्केत हो। तपाईँलाई मैले जोखाना र सङ्केतलाई बुझ्नुपर्छ। यो परिस्थितिको बिचमा के सम्बन्ध छ मलाई थाहा छैन, यो कुरा विज्ञानलाई पनि थाहा छैन। तपाईँलाई परमेश्वरले सङ्केत दिनुहुन्छ, तपाईँले परमेश्वरको वचन अनुसार थाहा पाउनुहोस् भनेर म तपाईँलाई भन्न चाहन्छु। गलातीको किताब 3:16 हेर्नुभयो भने त्यहाँ प्रतिज्ञाहरू चाहिँ अब्राहम र उनको सन्तानलाई दिएको कुरा देख्छौँ। परमेश्वरले धर्मशास्त्रले सन्तानहरूलाई, अब्राहमका सन्तानहरूलाई भन्दैन, यसले त धेरै मानिसहरूको सङ्केत गर्दछ। तर धर्मशास्त्रले तिम्रो सन्तानलाई भन्दछ। यसले एकजना मानिसको मात्र सङ्केत दिन्छ, जो ख्रिस्ट हुनुहुन्छ त्यो व्यक्ति चाहिँ। तपाईँले याद गर्नुहोला, यहाँ प्रतिज्ञाको सङ्केतको कुरा गरिएको छ। यस्तै विभिन्न सङ्केतहरू हुन्छन्, जस्तै चन्द्रग्रहण लागेको बेला समुद्र 1 देखि 2 फिटसम्म माथि उचालिन्छ भनेर भूगर्भविदहरूले भन्छन्। चन्द्रग्रहण र समुद्रको बिचको के सम्बन्ध छ? विज्ञानले यसलाई ज्वारभाट भन्छ, तर म भन्छु प्रकृतिमा कुनै घटना घट्नुभन्दा पहिला सङ्केत आउँछ। घाम पूर्वबाट झुल्किन्छ, सूर्यमुखी तपाईँले फुललाई हेर्नुभयो भने सूर्यमुखी फुल घामतिर फर्कन्छ। सूर्यमुखी फुल र घामसँग के सम्बन्ध छ? केही न केही त एकअर्कामा सम्बन्ध होला र त एकले अर्कालाई इसारा गरिरहेको हुन्छ, होइन र? त्यसो भएको हुनाले तपाईँ र मेरो जीवनमा पनि कति कुराहरू हुनुभन्दा पहिला सङ्केत आउँछ। कमिला धेरैभन्दा धेरै निस्के र घरको भित्तातिर उँभो चढ्न थाले भने तपाईँले थाहा पाउनुहोस् ठुलो पानी पर्ने सम्भावना हुन्छ। यो सङ्केत होइन। कुनै भर्खर विवाह भएको स्त्रीले बारम्बार उल्टी गर्न थालिन् भने के सङ्केत पाउनुहुन्छ? कति सुडेनीहरूले गर्भवती महिलाको पेटलाई हेरेर भन्न सक्छन्, छोरा जन्माउँछिन् कि यिनले पछि गएर छोरी जन्माउँछिन्। तपाईँ पनि हर काम गर्नुभन्दा पहिला सङ्केतलाई थाहा पाउनुहोस्। मैले गर्न लागेको कामले तपाईँलाई कहाँसम्म पुर्याउँछ त्यो तपाईँले थाहा पाउनुहोस्। तपाईँले सङ्केत थाहा पाउनुभयो भने छोटो समयमा तपाईँले धेरै काम गर्न सक्नुहुन्छ। पूर्वबाट चिसो हावा घन्टौँ घन्टादेखि चलिरहेको छ भने, चल्न थाल्यो भने के सङ्केत पाउनुहुन्छ? तपाईँले थाहा पाउनुपर्छ, अवश्य पानी पर्न सक्छ। पानी पर्नुभन्दा पहिला सङ्केत आउँछ, सङ्केतलाई तपाईँ र मैले थाहा पाउनुपर्छ। तपाईँले सङ्केतलाई थाहा पाउनुभयो भने तपाईँलाई काम गर्न सजिलो हुन्छ।
सङ्केत भनेको मानवीय बुद्धिको सर्टकट एउटा बाटो हो। यर्मियाको किताब 31 अध्यायको 21 पदमा लेखेको छ, बाटो देखाउने सङ्केत र खाम्बाहरू खडा गर, जुन बाटोमा तँ जान्छस् त्यो बाटो याद राख, हे कन्या इस्राएल फर्की तेरा नगरहरूमा फर्केर आइज भनेको छ। त्यहाँ नगरमा फर्केर आउनलाई बाटोमा सङ्केत राख्नु भनेको छ, बाटो बिर्सेला भनेर। तपाईँ अहिले निर्जन ठाउँको यात्रामा हुनुहुन्छ, त्यहाँ तपाईँ आपद विपदमा पर्नुभयो, तपाईँले त्यहाँ तीनजना मानिसहरू भेट्नुभयो, एउटा सन्त रहेछ तपाईँले भेटेको व्यक्ति, एउटा प्रहरी रहेछ, अर्को नानी बोकेकी एकजना महिलालाई तपाईँले भेट्नुभयो भने तपाईँलाई तुरुन्त कसै न कसैको सहयोग चाहिएको छ। यति नै बेला तपाईँले सहयोग माग्दा कोसँग पहिला सहयोग माग्नुहुन्छ? प्रहरीसँग। सङ्केत। तपाईँ पानीको कल गाड्दै हुनुहुन्छ, 20 फिटमा नै पानी आउँछ भनेर तपाईँलाई प्रष्ट थाहा छैन, तर तपाईँको छिमेकीको 20 फिटमा पानी आएको थियो, यही सङ्केतमा नै तपाईँ अर्को ठाउँमा पानी निकाल्दै हुनुहुन्छ, होइन र? यूहन्नाको किताब 12:33 पदमा उहाँको मृत्यु कुन प्रकारले हुने हो सो सङ्केत दिनलाई उहाँले यसो भन्नुभएको थियो भनेर लेखेको छ। ठुलो भूकम्प जाँदैछ भने कुकुरहरू, स्यालहरू 4-5 मिनट अगाडिदेखि ठुलो स्वरमा रुन, कराउन, भुक्न थाल्छन्। यो सङ्केत ठुलो भूकम्प जाँदैछ भनेदेखि 5-7 मिनट अगाडि माटामुनिबाट सबै जीवजन्तु बाहिर निस्कन थाल्छन्। सङ्केत। रुखले पालुवा फेरेपछि गर्मीयाम आउँछ। सङ्केत। सङ्केतलाई थाहा पाउनुहोस्। तपाईँको जीवनमा कुनै घटना घट्नु अघि सङ्केत आउँछ, सजग भएर हिँड्नुहोस्। बवन्डर आँधी आउन अगाडि दिन अन्धकार हुन्छ। सङ्केत। परमेश्वरको राज्य प्रचार गर्न तपाईँ जान्नुहुन्छ, जहाँ जानुहुन्छ भने सङ्केतलाई थाहा पाएर प्रचार गर्नुहोस्। मानिसहरू शङ्कालु र स्वार्थी हुन्छन्। तपाईँलाई थाहा छ, धेरै मानिसहरू अनुचित हुन्छन्, स्वार्थी हुन्छन्, असत्यलाई मन पराउने प्रकारका हुन्छन् उनीहरू। तर यस्ता मानिसहरूलाई परमेश्वरको प्रेमको आवश्यकता भइरहेको हुन्छ। परमेश्वरको प्रेम मानिसहरूलाई बाँड्नुहुन्छ भने मानिसहरू विश्वासी, निस्वार्थी हुन सक्छन्। परमेश्वरको वचनलाई अङ्गीकार गरेपछि सत्यमा फर्किन सक्छन्। तपाईँलाई थाहा होला, संसारमा झुट्टा मित्र र सच्चा शत्रुहरू जति बेला पनि सक्रिय भइरहेका हुन्छन्। परमेश्वरको वचनले मात्र दुईवटा मित्रलाई साँच्ने साँच्चै साथी बनाउँछ। परमेश्वरको वचनले मात्रै झुट्टा मित्रहरूलाई, झुट्टा व्यक्तिहरूलाई साँचो साथी बनाउँछ। हितोपदेशको किताब 15:33 पदमा तपाईँले हेर्नु हो भने परमप्रभुको भयले मानिसलाई बुद्धि सिकाउँछ र आदर पाउन अघि नम्रता आउँछ भनेको छ। संसारमा सबै मानिसहरू स्वार्थी छन् भनेर के हामी इमान्दार नहुनु त? हामी इमान्दार नभई बस्नु होइन, हामी इमान्दार हुनुपर्छ। तपाईँलाई थाहा छ, संसारमा दुई प्रकारका इमान्दार मानिसहरू हुन्छन्। एउटा मौका पाउँदा चोर्ने र अर्को मौका पाउँदा पनि नचोर्ने। एउटा चोर्न नपाएर इमान्दार बनेको हुन्छ, अर्को चोर्न पाउँदा पनि नचोरेर इमान्दार हुन्छ। आज तपाईँ कुन प्रकारको इमान्दार मानिससँग हुनुहुन्छ? याद गर्नुहोस्, इमान्दारीसँग परमेश्वरको वचन बाँड्ने मानिस जीवनमा धेरै, तपाईँको जीवनमा तपाईँलाई धेरै परसम्म लिएर जान सक्छ। ऊ आफै पनि जान सक्छ, तपाईँलाई पनि लान सक्छ। तपाईँ सबैको भलाइ गर्ने काममा लागिरहनुहोस्, इमान्दारिता साथ परमेश्वरको काम गर्नुहोस्। काम गर्दाखेरि सङ्केतलाई थाहा पाउनुहोस्। म तपाईँलाई एउटा उदाहरण दिन्छु। तपाईँले दशरथ माझीले एक्लै एउटा पहाड फुटाए। तपाईँ जहिलेसम्म संसारमा हुनुहुन्छ कहिल्यै बिना कामको भएर नरहनुहोस्। सत्य वचन सुनाउन सधैँ तत्पर बन्नुहोस्। असत्यलाई मेटाउन सधैँ तयार हुनुहोस्। खराब कुराको नतिजा पछि आउँछ, तपाईँलाई थाहा छ, विस्फोट एकैचोटि हुन्छ। तपाईँ यति धेरै सङ्केतहरू थाहा पाएर पनि सत्यमा आउनु भएन भने बिस्तारै बिस्तारै तपाईँ कहाँबाट कहाँ पुग्नुहुन्छ म तपाईँलाई एउटा उदाहरण दिन्छु। आजभन्दा 20 वर्ष अघि चुरोटको पाकिटमा धुम्रपान स्वास्थ्यको लागि हानिकारक छ भनेर लेखेको हुन्थ्यो। बितेको 10 वर्ष अघि यस्तो लेख्न थालियो, चुरोट पिउँदा क्यान्सर हुन्छ भनेर लेख्न थालियो। अहिले चित्र छापिएर आउँछ, तिमीले चुरोट खैनी पियौ भने तिम्रो शरीर कुहिएर तिमी मर्छौ भनेर चित्र छापेर चित्र पठाएको हुन्छ। याद रहोस् तपाईँलाई, जहाजमा एउटै प्वाल पर्यो भने तपाईँले बुझ्नुपर्छ, जहाजमा एउटै प्वाल पर्यो भने जहाज डुब्न सक्छ। तपाईँको जीवनमा खराब कार्यहरू छन्, एउटा मात्रै छ भने पनि असल गर्न तपाईँलाई समय लाग्छ, तर तपाईँले थाल्नुहोस्। म तपाईँलाई के को बारेमा सङ्केत गर्दैछु तपाईँले बुझ्नुहोस्। जहाजमा एउटै प्वाल पर्यो भने पनि जहाज डुब्छ, तर तपाईँमा कति धेरै गल्ती भयो भने पनि तपाईँ सुध्रन सक्नुहुन्छ। अझै तपाईँलाई मौका छ। तपाईँलाई थाहा छ, 1 लिटर कालो रङलाई पुरा सेतो बनाउन पर्यो भने 2800 लिटर सेतो रङको आवश्यकता पर्छ। तपाईँ कहिलेदेखि खराब काम गर्दै हुनुहुन्छ? अब असल काम गर्नलाई कति सय असल काम तपाईँले पहिला गर्नु पर्ला। तपाईँको शक्ति त्यहाँ खर्च हुन्छ जहाँ तपाईँको ध्यान हुन्छ, जहाँ तपाईँको मन हुन्छ। तपाईँले 20 वर्षसम्म खराब काम गर्नुभयो, अब 5 वर्ष राम्रो काम गरेर त हेर्नुहोस् तपाईँको जीवनमा कसरी आश्चर्यकर्म हुँदो रहेछ। तपाईँ अहिलेसम्ममा जति वर्ष बाँच्नुभयो अब त्यति नै वर्ष बाँच्नुहुन्छ भन्ने कुनै ग्यारेन्टी छैन। त्यसो भएको हुनाले जति बेला पनि जे पनि हुन सक्छ। त्यसैले असल काम गर्नुहोस्, सङ्केतलाई थाहा पाउनुहोस्, परमेश्वरको सत्य वचनलाई सधैँ बाँड्नुहोस्। त्यति समय छैन जति तपाईँले सोचेर बसिरहनु भएको छ। तपाईँहरू सबैलाई परमेश्वर यस वचनमा आशिष दिउन्। जय मसीह। बारक मोर।